मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जको बिचमा जनताले पाएको पीडाहरू, जनताले भोग्नु परेका समस्याहरूको बारेमा म पनि पूर्ण रूपमा अवगत छु र मैले प्रष्ट देखेको पनि छु र संसदमा हामीले बारम्बार यो कुरा उठाइरहेको पनि अवस्था हो नै। र अहिले संयोगवश अहिले हामीले यही मन्त्रालयको जिम्मेवारी सम्हाल्ने जुन जिम्मेवारी के अरे अवसर प्राप्त भयो, यसमा सुरुका दिनदेखि नै यसमा हाम्रो ध्यान केन्द्रित हुँदै आएको छ र यसलाई कसरी सहज र सरल बनाउन सकिन्छ भन्ने विषयमा मन्त्रालयका सम्बद्ध हामी सचिवज्यू लगायत सबै छलफल गरिरहेका छौँ। र म अहिले यहाँसँग के अनुरोध गर्न चाहन्छु सभाज्यू मार्फत, पक्कै पनि यो कुरामा हामी अहिले सचिवज्यूले अघि राख्नु भएको छ विभिन्न कानुनी समस्याहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरूको बारेमा, ती त छँदैछन् र अघि यहाँले भन्नुभएको जस्तै अन्तर्राष्ट्रिय कुराहरूलाई पनि हामीले ध्यानमा राख्दै र हाम्रा समस्यालाई पनि समाधान गर्नका लागि हामीले एउटा बिचको बाटो खोज्नुपर्ने हुन्छ। र अहिले मैले भर्खरै कानुन मन्त्रीसँग पनि कुरा गर्दै थिएँ, संरक्षित क्षेत्रको बारेमा यहाँ कतै पनि उल्लेख भएको पाइँदैन र यहाँ एउटा रहेछ भूमि ऐनमा यहाँ उल्लेख भएको रहेछ र हाम्रो कानुन सचिवले पनि भर्खरै यहाँ हेर्नुभयो त्यो कुरा र हाम्रो वन सचिवज्यूसँग त अघि नै हाम्रो छलफल भएकै थियो। र यो विषयमा हामी पक्कै पनि यो भूमिमा लेखिएको जुन कुरा छ यसलाई अब कसरी मिलाउन सकिन्छ र विशेष गरी माननीय महेश बर्तौलाले विगतदेखि उठाउँदै आउनुभएको र आज पनि सबैको ध्यान यसैमा जोडिएको र यहाँहरूको सबैको त्यो देखिएको छ। र यो कुरामा यो संशोधनका माध्यमबाट यसलाई सरल बनाउनका लागि वन तथा वातावरण मन्त्रालयले हदैसम्मको लचकता र हदैसम्मको प्रयास गर्नुपर्छ भन्ने कुरामा मेरो धारणा छ।